म हिँड्न सक्ने हो।
ल ल हेलो हेलो सबैजनामा सेवा नमस्ते।
मेरो नाकबाट आँसु आयो।
अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरैभन्दा धेरै पछाडि भिडियो बनाउन गइरहेको छु। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी छौँ हाम्रो यता जानकी चोकको पुलमा। अनि हामी चाहिँ जाँदैछौँ चिन्डे डाँडा। अनि मेरो भाइ बहिनीहरू चाहिँ यता पछाडि आउँदैछन्, म चाहिँ यता अगाडि छु। यतै सबैजनाले हाई भनिदेऊ त। यसरी यिनीहरू चाहिँ यहाँ नक्कल गर्दैछन् कि आफ्नो आफ्नो नक्कल। म चाहिँ यता अगाडितिर छु। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने अहिले भरे ढिलो भयो भने घर फर्किनलाई ढिलो हुन्छ नि त। अनि त्यो अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नुहोला है त। के गर्छन् र यिनीहरू, आउँदैन नि त। यसरी फोटो खिच्दै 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 हेर्दै आउँदैछ यिनीहरू चाहिँ। म चाहिँ यता पर्खिरहेको छु। हल्लिएर हल्लिएर के कस्तो नराम्रो देखिरहेछ। कुन हिरोइन हो यो? आमाम आमाम आमाम, हेर नक्कल नक्कल क्या मेरो बहिनीको नक्कल हेर। आमाम। ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। ल ल यो चाहिँ मेरो बहिनी हो, यसको नाम चाहिँ हो आले मगर, त्यसो नगर। अब चाहिँ हामी सरासर सरासर जान्छौँ भन्दा पनि मेरो दुईजना बहिनीहरू अझै पनि आइपुगेनन्।
ल यहाँ नाचौँ बहिनीहरूलाई पर्खिँदा क्या। आउनु दिदी।
अनि अब चाहिँ दुईजना बहिनीहरूलाई पर्खेर जानुपर्ने हुन्छ हामी चाहिँ। यता हेर्नु, यता चाहिँ हाम्रो
ऊ दिदी आइपुग्नु भयो।
यस्तो दामी।
हो। ए अनि अब यिनीहरूलाई हामी अघि आइपुगेको भनौँ ल।
एक घन्टा भयो भने
यता चाहिँ रेलसन हुँदैछ क्या।
लु न भाइ मुक्तन।
यहाँ चाहिँ मेरो बहिनीको टिकटकको सुटिङ भइरहेको छ। अनि उता पर मेरो दुईजना बहिनीहरू चाहिँ आइसकेको छ। म यो दुईजनालाई चाहिँ के अरे किन ढिलो आएको भन्छु ल, हामी अघि आइसकेको भनेर भन्छु ल। म के भन्दो रहेछन्, यत्तिको चाहिँ नाच्नुपर्ने हुन्छ है। हेलो गाइज छ तपाईँहरूलाई। अनि किन ढिलो आउनुभयो बहिनीहरू?
छिटो छिटै आएको, पेट दुख्ने गरी भेटाउन सकिनँ।
ल ल ल ल ल ल हामी चाहिँ अब लाग्यौँ उकालोतिर। सबैजना मेरो भाइ बहिनीहरू चाहिँ यता अगाडि हिँड्दैछन्, म चाहिँ पछाडि छु, किनभने म अलिक सक्दिनँ नि त, बुढी बुढी भएछु, त्यही भएर पछाडि हिँड्दैछु क्या म चाहिँ। हामी चाहिँ हिँड्दा हिँड्दा हिँड्ने बानी हराएछ, सास बढेको अवस्था। अनि यता मेरो बहिनीलाई के भयो?
मेरो हात काट्नु नि।
मेरो बहिनीको हात काटेछ नि त मैले,
अब यहाँबाट बहिनीको आन्ला निस्केर मोल्छ बहिनी।
बिचरा रोइदेऊ। अनि बाटो चाहिँ यसरी सम्म ठिकै छ, रोड रोड हिँड्दैछौँ क्या हामी।
बाबा म त पहाडको याद आयो हौ।
तर
क्याप दिनु
बहुत सास बढो, बहुत भन्दा नि बहुत।
मलाई अब देखाइदिनु न।
ल छोले ग्याङ म्याचिस
देखो न, देखो न झोला ग्याङ म्याचिस। कस्तो सानो बेबी
आयो। ए this is our बाटो, सर्टकट बाटो यसरी भइरहेछ। कस्तो भइरहेछ बहिनी?
भइरहेछ।
भाइ कस्तो भइरहेछ? अनि हाम्रो पछाडिका गाइजहरू कस्तो भइरहेछ? बाटो यस्तो उकालो, के गरौँ, मरौँ कि हाँसौँ? उकालो हिँड्न सक्न छोडेछ अब,
के लागेको हो यो? बुढेसकाल त होइन नि।
दशा लागेको यो, दशा लागेको तिमीहरूलाई।
बुढेसकालसँग त म परिचित हुँदिनँ अहिले। आयो
गइरहेछस् नाति।
सास जान्छ के हो?
जिब्रो निकाल्दै आउँदैछ।
म त योभन्दा धेरै हिँड्नु सक्दिनँ। हिँड्न सक्ने?
म हिँड्न सक्ने हो। मेरो नाकबाट आँसु आयो।
ल ल, यति धेरै चाहिँ के को दुःख हामीलाई।
3 बजीसम्म त यहीँ। रहरले गोठाको बहार जान्छ।
म त माता भइसक्यो पसिनाले। रुपी बल्ल बल्ल हामी तेर्सो बाटोमा आएको अवस्था। मेरो अवस्था यस्तो छ, भाइको अवस्था यस्तो छ, खै पसिना आएनछ त्यति धेरै। आमामा, मलाई मात्रै पसिना आएको। मेरो रुपी, ए अर्को मेरो बहिनी। यतिको रमाइलो गर्दै हिँड्नुपर्ने हुन्छ है रुपी। मेरो बहिनी,
ओइ म कत्रो जुम गरेको
बहिनी एकचोटि तिम्रो नखरा देखाइदियो।
दिदी।
यता यो घरहरू पनि बन्ने छ होमस्टे जस्तै नि।
होइन, अब त ऊ त्यो घरदेखि माथि होइन र?
माथि ऊ त्यो डाँडादेखि माथि हो नि, उयो माथिको डाँडादेखि।
त्यो डाँडा उता।
यो स्टेप एक स्टेप यो हो, अर्को स्टेप त्यो हो, अनि अर्को स्टेप माथि मात्र हो।
अब एक बिसाउनीमा
माथिको डाँडामा पुग्नु गाह्रो छ।
त्यहाँ बिसाउने पछि चल्दिने।
This is my खुट्टा, this is my मेरो बहिनीको जुत्ता।
This is my जुत्ता। भिलेज बनाऊ, भिलेज भिलेज
यता यता भिडियो गर्ने मेरो।
भिलेज बनाऊ है।
ल ल सुरु गर नानीहरू, तारा बाजीलाई भनेर सुरु गर न।
ए यता यता आउनु। आए घोडा
ल ल यता मेरो भाइले सुरु गर्दैछ, भन न भन।
बुबु मान्छे काफल गेली कुतुक्क बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ चिच्याउ।
काफल गेली कुतुक्का। तिनजना गाइजहरू पनि पछाडि आइसक्यो। यो चाहिँ मेरो बारी हो,
This is cabbage. Oh nice. हाम्रो दिदी फेरि एकदमै मेहनती हुनुहुन्छ है, मेहनतको फल हेर्न सक्नुहुन्छ।
यहाँनिर मेरो सागसब्जीहरू छ। मेरो यो चाहिँ मेहनती गर्ने हात, हेर केटाको जस्तै हात छ हो। यता ए मामा केटाकै जस्तो हात छ हो।
अच्छा,
Welcome to चिन्डे दादा।
चिन्डे दादा,
यहाँ फोटोसुट हुँदैछ मेरो भाइ र बहिनीको चाहिँ, हेर।
वाबु दादा,
चिन्डे दादा,
रमिते वाबु दादा।
वाबु दादा
बट नेपालीमा चाहिँ
फोटोग्राफर। यो चाहिँ मेरो रुपी।
एकदम शुद्ध लेख्नुभएछ। चिन्डे डाँडा, रमिते डाँडा, वाबु डाँडा।
तर यो चाहिँ हाम्रो यता हेर
नहेरे रहेछ नि तँलाई कुट्छु भएन। माथि हाम्रो घरमा लिएको कस्तो राम्रो छ। म त
कहाँ लिएको रे, यता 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 यता, हेलो हेलो हेलो, यता आइज।
दादा ऊ त्यसले दादा लगाएको क्या।
मान्दैन यसको होला।
हेलो पप्पी, बाहर जान्छ बेहेन। बच्चाहरू
आइज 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 आइज, ओइ आइज आइज आइज। हेर्नु न चिन्डे डाँडा जाने हाम्रो बाटो यस्तो छ।
मेरो आँसु ढलेर भएन बाबा,
मेरो गाइजहरू यता पछाडि छ, म यता छु।
बाबा
खोइ मेरो बहिनी, यस्तो ठाडो।
पचिलो देखिन रे, यस्तो ठालो छ बाटो।
यो चाहिँ बाटो हो, यस्तो भिर पाखा पखेर लु यहाँ बस्ने ठाउँ रहेछ एउटा।
सर्ने
अफ घर हो कि के हो यो। अनि यो चाहिँ हाम्रो थरानको भ्यू।
अरे यो त हो रहेछ, किचन हो कि क्या? विष्णु प्रतीक्षालय। हाई हाई,
फाइनल्ली हामीहरू चाहिँ अब चिन्डे डाँडा पुग्न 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 लागेका छौँ।
के गाना
त्यस पछाडि मेरो यहाँ साथीहरूको पनि अनुहारमा ए के भन्छ
हालत खराब, हालत खराब।
मेकअप पनि गइहाल्यो।
मेकअप गएर हालत खराब भए पनि
नो मेकअप, लिपेको पोतेको।
नो मेकअप है, पोतेको लिपेको। अनि हामी चाहिँ अब पुग्नै आँटेको छौँ, अन्तिम घडीमा पुग्यौँ। यो चाहिँ अम्लिसो गाडी, अम्लिसो चाहिँ कुचोको लागि युज गरिन्छ।
चाहिँ पुग्न पुग्न लाग्यौँ। यहाँ बाख्रा चरेको कि के हो?
बाटै बाटो।
हामी चाहिँ हाम्रो चिन्डे डाँडामा बल्ल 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 आइपुग्यौँ, तर यहाँ त केही रहेनछ। चिन्डे डाँडा कस्तो लाग्यो?
खै त नि बस्ने ठाउँहरू वेयर बबाल, तर सेम सेम बट डिफ्रेन्ट होइन, सेम प्लेस तर पहिला हेरेको भन्दा अलिकति डिफ्रेन्ट.
ठिकै छ, पहिला भन्दा चाहिँ अलिक सेम बट डिफरेन्ट।
यस,
कस्तो लाग्यो भन भन भन्नु होला please.
same same but different.
मेरो बहिनी कस्तो छ?
कालो आयो त हौ,
बेहेनलाई त राम्ररी देखाउनु पर्छ।
यसो त कस्तो लाग्यो चिन्डे दादा?
दादा,
कस्तो लाग्यो
चिन्डे दादा कस्तो लाग्यो?
चिन्डे दादा।
बबाल।
ल चिन्डे डाँडा चाहिँ हाम्रो यस्तै रहेछ। बल्ल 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 आइपुग्यौँ। अनि यहाँनिर भएको घरहरू हटिहालेछ।
ए यतैनिर के केही गर्नु दिँदैन।
यो चाहिँ हाम्रो धरानको देखिएको भ्यू। खोइ कालो न कालो देखिन्छ मेरोमा त।
झुन्डाउने छैन नि त, कहाँ जानु अब?
यहाँ चाहिँ हाम्रो बहिनीहरू पैसा चढाउँदैछन्। यहाँ हाम्रो सुम्निमा पारुहाङमा चाहिँ यस्तो पैसा चढाउँदै पूजा गर्दैछन् मेरो भाइ बहिनीहरू। ल यहाँनिर मेरो बहिनीले पूजा गर्दैछिन् है। ल ल ल ल खै भाइ, ल आफ्नो आफ्नो झोलामा भएको खानेकुराहरू निकाल।
निकाल निकालौँ गाइस।
यो झोलामा के छ, मेरो झोलामा के
जाडो भयो है अब चाहिँ,
अब चाहिँ लाउँछ अब।
छ?
जाडो भयो है जाडो।
खाली खाली हेर यिनीहरू हतार लाग्यो हतार लाग्यो अरे।
नि
यहाँ खानेकुरा निस्किँदैछ,
खोलिहाल्नु नि।
ए कत्रो धेरै लिएको
सुन्तला निस्किँदैछ, सुन्तला सुन्तला। अब खाऊँ ल।
ए यहाँ प्लास्टिकमा हालौँ बोक्रा।
चाहिँ हाम्रो सुन्तला, अब हामीले यसलाई खानुपर्ने हुन्छ।
अर्को स्वर त के हो है?
घाममा खानु भनेर ल्याएको सुन्तला चिन्डे डाँडा पुगेपछि त यस्तो जाडो भयो, तर पनि अब बोकेको कुरा त खानै पर्यो होइन।
भइरहेछ तर ठिक छ, रुच छ, छोड्ने कुरा भएन।
खानै पर्ने हुन्छ।
सिसी गरौँ अनि खाऊँ। खोइ यो दिदी, यही हो हाम्रो फिज।
यहाँ चाहिँ अब हाम्रो अब यो के हो यो? What is this?
Fizz खोइ कहाँ गयो अर्को फिज?
What is this?
यहाँ छ नि तिनवटा।
चिप्स निकाल, चिप्स।
सुजाता,
सुजे ए झर्ना हो तिमी?
झरना, ए चियर्स।
बादल वर्षा, बादल र वर्षा, बिजुली नि छैन रहेछ, झर्ना मात्र रहेछ यहाँ।
नो बादल नो वर्षा नो बिजुली।
यो चाहिँ कस्तो हुन्छ? ए यो एपीवाला होइन?
कसलाई
यो चाहिँ हाम्रो खाजाको लागि यहाँ रेडी
कहाँ गयो रम्पमे प्रीति, रम्पमे प्रीति।
के रम्पम प्रीति फाल्टो फाल्टै भन्ने?
हुँदैछ।
होइन, यसले खाने अरे फाल्टु।
सबै एकै ठाउँ चिप्सहरू यताउताहरू।
दुईटा।
ए दुईवटा मात्रै फुकेको अहिलेसम्म।
ल
दुईटा
अँ
यहाँ लगाइराखौँ न अहिले।
पछाडि छ त्यो ब्याग भयो।
ढुङ्ग्री,
this is घोलिङ घोलिङ our खाजा।
ओइ चिज बल पो रहेछ।
This is चिचबल
यहाँ भाइलाई ढुङ्ग्री लगाइदिनु त अलिक,
डोनाल्ड जस्तै।
डुङ्ली। ओके।
ढुङ्ग्री लगाइदिनु,
त्यहाँ घोलेर खाने अरे भाइले।
ए यो भाइले खाने?
यहाँ लगाइदिनु, खोलेर लगाइदिनु।
फेमस भन्ने तरिका नै अर्कै छ कि।
ल
चियर्स।
चिन्डे डाँडामा घाम लाग्छ, यसो घाम हेर्न पर्यो। अनि घाम लागेर चाहिँ घाम हेरेर सुन्तला खाँदै बस्ने, एक्सट्रिम खाँदै घाममा बस्ने भनेर आएको।
सबजना यसरी गर्नु नि।
जाडोले यहाँ हेर मेरो हालत। यता
सुन न
ए नाच बसन्ती नाच, दिव्य भाइ नाच बसन्ती नाच, बढी भन न एकचोटि।
बचाऊ,
हामी चाहिँ अब हाम्रो चिन्डे डाँडाबाट फर्किँदैछौँ।
लास्टमा यो अवस्थामा पुग्यौँ है।
यस्तो रात परिसक्यो, बाहिर छ ऊ, बाहिर पछाडि छ मेरो बहिनी, तर बत्तीलाई देखिँदै छैन।
खोइ त मेरो बत्ती यस्तो।
ए ए ए ए ए ल मेरा लड्का लड्कीहरू चाहिँ यसरी बाटोबाट झर्दैछन्।
होइन, यहाँ त आधी घन्टामा पुग्दिने हो। Don't worry, don't worry. ओ कस्तो राम्रो लाइट भन्नु मलाई।
यसरी यसरी झर्ने हो ल। यता आउनु होला बहिनीहरू, कृपया अलिक छिटो गरेर। किन?
Hi guys,
This is me MG G ल ल ल ल, हाम्रो चाहिँ बाटो यस्तो छ।
me ML.
अनि अब चाहिँ अँध्यारो भइसक्यो, हामी चाहिँ झर्नुपर्ने हुन्छ साथीहरू। आजको हाम्रो भिडियो यस्तै त्यस्तै नै भयो। आशा छ हजुरहरू सबैजनाले आउँदैछ मन पराइदिनुहुन्छ होला भन्ने। अनि हामी चाहिँ अब सायद झर्छौँ होला, किन ए सरी रात पर्छ होला। अनि भिडियो पनि बनाउन यति नै होला जस्तो लाग्दैछ मलाई, किनभने अँध्यारो छ नि त। अनि अब चाहिँ हामी फटाफट झर्नुपर्ने हुन्छ क्या, रात परिसक्यो। अनि अब आज चाहिँ जस्तो भए पनि रमाइलो भयो होइन। अब म बोल्दै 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 झर्दैछु यस्तो बाटोमा। अनि यसो अर्को थोरै तलतिर गएर चाहिँ म समय मिलेछ भने भिडियो बनाउने नै छु, हेर्दै गर्नु होला है त। ल साथीहरू, यो चाहिँ हाम्रो चिन्डे डाँडादेखि थोरै तलबाट देखिएको हाम्रो धरानको भ्यू। अनि हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अनि यहाँदेखि चाहिँ यस्तो दामी देखिँदो रहेछ, तर अलिकति मेरो फोनको क्वालिटी यस्तो भएको कारणले चाहिँ अलिकति खासै राम्रो देखिएको छैन होला। तर पनि मलाई चाहिँ ओभर वाउवाला चाहिँ भ्यू देखिरहेछ, तर पनि मेरो फोनको समस्याले गर्दा चाहिँ यस्तो देखिएको छ। टिङ टिङ। ल फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आइसकेर चाहिँ फ्रेस भएर अब सुत्नुपर्ने हुन्छ। अनि मैले सुत्नुभन्दा अगाडि चाहिँ भिडियोलाई इन्ड गरौँ न त भनेर चाहिँ म भिडियो बनाउँदैछु। अनि सो आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो। अनि एकदमै एकदमै रमाइलो त भयो, तर बरै हाम्रो मेरो चाहिँ खुट्टा दुखेर यस्तो थाकिरहेको छु कि अनि अब चाहिँ म सुत्नुपर्ने हुन्छ। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। अनि यदि मेरो भिडियो मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु। Bye bye, see you next video.